हेलो, तपाईँको अगाडि आउनु पाउँदा मलाई खुसी लागेको छ। सेल्फ क्वारेन्टिन चलिरहेको छ, देश समाज लकडाउनमा छ, तर यो वास्तवमा हामीले पोजिटिभली लिनुपर्छ, किनभने यो हाम्रो हितको लागि हो, तपाईँको हितको लागि हो, तपाईँको परिवारको हितको लागि हो, समाजको, देश र संसारको हितको लागि हो। कोरोना भाइरसको समस्या मात्र व्यक्तिगत समस्या होइन, अहिले यो संसारको समस्या भएको छ। अनि यो समस्याको कारणले गर्दाखेरि विभिन्न समस्याहरू त्यसले उत्पन्न हुन्छ यदि हामीले यसलाई समयमा रोकेनौँ भने। बेस्ट उपाय चाहिँ अहिले यही नै छ, यो समस्यालाई रोक्नुको निम्ति चाहिँ हामी घरमा बसेर नै यो समस्यालाई रोक्न सक्छौँ र यो युद्धमा हाम्रो जित हुनेछ। कोरोना भाइरसको विषयमा तपाईँलाई थाहा छ, किनभने एकदम चर्चित भएको छ, घरमा, मिडियामा, बाहिर पनि यसकै विषयमा अहिले छलफल भइरहेको हुन्छ। हो, यो भाइरस उत्पन्न भयो, तर अब हामी के गरौँ? अब गनगन गरेर, रिसाएर, अरूलाई दोस्याएर यसले केही हुँदैन। अब चाहिँ हामी आफूले आफूलाई जोगाउनुपर्छ। हामी एउटा राइट व्यक्ति बनेर, एउटा राम्रो ह्युमन बिङ बनेर हामीले सरकारको कुरा मानेर हामी घरमै बसिदियो भने चाहिँ बेस्ट हुन्छ। मैले आज भर्खर पढिरहेको थिएँ, अहिलेसम्म 5,32,263 केसेस आइसकेको छ। यो भाइरसको कारणले गर्दाखेरि मानिसहरू ग्रस्त भएको छ। नेक्स्ट, मृत्यु पनि मैले हेर्दाखेरि 24,090, मतलब 24,090 जनाको मृत्यु भएको छ। तर त्यसलाई पराजित गर्ने व्यक्तिहरू पनि छ, जसले चाहिँ जितेको छ यो भाइरसलाई। 1,24,000, मतलब 1,24,349ले यो भाइरसलाई जितेर उनीहरू निको पनि भएको छ। तर यो भाइरसलाई हामीले हल्का लिनु हुँदैन, किनभने हामीले सावधानी लिएको चाहिँ, हामीले आफूलाई सुरक्षित राखेको, आफ्नो परिवारलाई, आफ्नो समाज, देशलाई सुरक्षित राखेको चाहिँ एकदम राम्रो हुन्छ। हो, यो भाइरस उत्पन्न भयो, अब त्यो हामीले रोक्न सकेन, तर अब चाहिँ हामी फैलिनुको लागि रोक्न सक्छौँ। त्यो चाहिँ के हो भने सरकारसँग हातेमाला गरेर सरकारको नियमलाई पालन गरौँ, सरकारले जे भनेको छ त्यो कुरालाई हामी सिरियसली, गम्भीरतामा मानौँ, त्यसले एकदम राम्रो हुन्छ। हो, कतिचोटि हामीलाई घरमा बस्दाखेरि गाह्रो हुन्छ, कतिको बानी हुँदैन, तर म तपाईँलाई भन्न चाहन्छु, यो अहिलेको घडीमा एकदम महत्त्वपूर्ण छ। हाम्रो लागि, हाम्रो समाजको लागि, परिवारको लागि, सबैको लागि एकदम महत्त्वपूर्ण छ। कोरोना भाइरस हावाबाट फैलिएको कारणले गर्दाखेरि हामीले हाम्रो मुख, हाम्रो नाक, हाम्रो आँखा र हाम्रो हातलाई एकदम जोगाउनुपर्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यस्तो मास्कको प्रयोग गर्नुहोस् अनि तपाईँले आफूलाई जोगाउन सक्नुहुन्छ। नेक्स्ट कुरा, हात नमिलाउनु होला, बरु टाढैबाट ग्रिटिङ गर्नुहोस्, हेलो गर्नुहोस्। यदि तपाईँ बाहिर जानुभएको छ अनि बाहिरबाट भित्र पस्दा पनि तपाईँले आफ्नो हातलाई चाहिँ यस्तो सेनिटाइजर युज गरेर तपाईँले हातलाई सफा गर्नुहोस् अनि बेला बेलामा साबुन पानीले हात धोइराख्नुहोस्। अन्तमा सेफ रहनुहोस्। इनकेस यहाँ पनि यस्तो पनि छ, यदि तपाईँले हाच्छिउँ गर्दाखेरि ओर खोक्दाखेरि यस्तो कुइनाले गर्नु भनेर त्यो पनि एवेरनेस फैलिरहेको छ, किनभने यो एकदम महत्त्वपूर्ण छ। यसरी नै भाइरसलाई हामीले रोक्न सक्छौँ। यो युद्ध तपाईँको मात्र होइन, तपाईँको परिवारको मात्र होइन, तर यो युद्ध चाहिँ संसारको युद्ध हो। यो संसारलाई राम्रो बनाऔँ हामी सबै मिलेर। God bless you.